राजनीतिमा आउने कि नआउने भनेर कुरिरहेको पुर्खाहरूलाई राजनीतिमा जानुपर्छ भन्ने आश देखाउने निर्वाचन पनि यो बन्छ भन्ने चाहिँ त्यो अपेक्षा गर्न पनि चाहन्छु। अब साथीहरू दुवैजना रमेश सरले भनेर राख्नुभयो, म एकदम सहमत गर्छु। निर्वाचनलाई चाहिँ असाध्यै मर्यादित बनाऊँ, भड्किलो नबनाऊँ, सरल बनाऊँ, सस्तो बनाऊँ, सजिलो बनाऊँ, समन्वयकारी ढङ्गले अगाडि बढाउँ, यी कुराहरू राख्नु भएको छ, त्यसमा म सहमत जनाउन चाहन्छु एकदमै। अब केही कुराहरू अलिकति यो निर्वाचन हाम्रो लागि एकदमै नयाँ नै भएको हुनाले हामीले मतदान निर्वाचन भनेपछि अलिकति पहिलाको इतिहासलाई हामी हेऱ्यौँ भने अलिकति डर हो, हामीले रक्षा गर्नुपर्छ, प्रतिरक्षा गर्नुपर्छ भन्ने खालको मानसिकताबाट निर्वाचनहरू अगाडि बढिराखेको देख्छौँ। सायद अहिले चाहिँ यस्तो होइन भन्ने खालको नयाँ इतिहास सुरुवात गर्ने टाइम पनि हो यो। त्यो ढङ्गले हामी अगाडि बढौँ। त्यसको लागि हाम्रो तर्फबाट के के गर्नुपर्ने हुन्छ त्यसको लागि हामी एकदमै तयार छौँ। हामी सिक्न पनि चाहन्छौँ यहाँहरूसँग। अब एक दुईवटा कुरा यो समन्वयलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि मेरो केही अनुरोध चाहिँ छ। यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट यो प्रयास भएको छ, क्रमशः यो सायद अरू पार्टीबाट नि गर्न सकिन्छ। हामी पनि बिचमा पऱ्यो भने हामी पनि यस्तो खालको बैठक आयोजना गर्नको लागि तयार भएको कुरा पनि म राख्न चाहन्छु। यसको लागि हामीले एउटा यो समन्वय बैठकलाई नियमित गरौँ भन्ने कुराहरू कसरी गर्न सकिन्छ, यसलाई हामी भेट्नै पर्छ भन्ने छैन। अहिले हामी भर्चुअल पनि जोडिन सकिन्छ, यो तरिका पनि गरौँ। मिटिङहरूलाई एकदम छोटो समयमा सक्ने एजेन्डा फोकस मिटिङहरू गरौँ, त्यसले हामीलाई जोड्ने काम पनि गर्छ। र अर्को कुरा अब निर्वाचनलाई मर्यादित कसरी बनाउने भन्ने कुरा पनि अगाडि लैजान्छ भन्ने एउटा लाग्छ। त्यसको निमित्त म एउटा चाहिँ हामी कसरी लिड गरेर सायद अब यहाँहरूले गर्नुभए पनि हुन्छ, पार्टी प्रमुख त्यस पछाडि हाम्रो उम्मेदवारहरूको बिचको एउटा वाट्सएप ग्रुप तयार गरौँ। त्यो वाट्सएप ग्रुपमा कुनै पनि समस्याहरू पऱ्यो भने हामीले त्यहाँ राखौँ। प्रशासनसँग समन्वय गर्नुपर्ने कुरालाई प्रशासनसँगै गरौँ, दलहरूको बिचमा समन्वय गर्नुपर्ने कुरा छ भने दलहरूसँग समन्वय गरौँ। र सायद मलाई लाग्छ यसलाई अझ छरितो बनाउनको लागि दुईवटै निर्वाचन क्षेत्रको एउटै ग्रुप बनाउनुभन्दा दुईवटा निर्वाचन क्षेत्रको अलग अलग ग्रुप बनाऊँ र त्यो ग्रुपबाट जोडिने कोसिस गरौँ। यो हामीलाई सजिलो पनि हुन्छ, सस्तो पनि हुन्छ, छिटो पनि हुन्छ र यो समन्वय कसले गर्ने भन्ने कुरा रोलसहित क्लियर गऱ्यौँ भने हामी एकदम स्पष्ट पनि हुन्छौँ। एउटा कुनै पनि सानो समस्या आउने बित्तिकै हामीले तत्काल त्यसलाई समाधान गर्न सक्यो भने त्यो बन्न पाउँदैन, त्यो नै एउटा राम्रो हुन्छ। त्यसैले यसको लागि म अनुरोध गर्न चाहन्छु। अर्को एउटा अनुरोध चाहिँ मेरो के छ भने स्थानीय सरकारहरूलाई, विशेष गरिकन स्थानीय सरकारहरूलाई यहाँहरूले अब अहिले सायद हिउँदे अधिवेशन गर्नुपर्ने, गाउँसभा नगरसभा गर्नुपर्ने अवस्थाहरू पनि छन् होला। निर्वाचनभन्दा अगाडि अब गाउँसभा नगरसभा गरेर बजेटहरू विनियोजन गर्ने र वितरण गर्ने काम नगरिदिनुहोस्। अब यसले फेरि समस्या ल्याउँछ। त्यो भयो भने हामीले बोल्नुपर्ने हुन्छ, बोल्दाखेरि यहाँ फेरि चाहिँ नि समस्या आउन सक्छ। यो चाहिँ एकदम हार्दिक अनुरोध, अहिले यति कुरा चाहिँ गरिदिनु होला है, त्यो चाहिँ म अनुरोध गर्न चाहन्छु। नियमित रूपमा गर्नुपर्ने विषयहरू केही होलान्, अब त्यसको लागि हाम्रो केही भन्नु छैन, तर बजेट नै अब फेरि चुनाव अगाडि गएर हामी यहाँ यो बाटो बनाउँछौँ अथवा यो गर्छौँ त्यो गर्छौँ भन्यो भने त्यसले अलिकति अप्ठ्यारो बनाउँछ। अलिकति 2 महिना कुरिदिनुहोस्, धेरै कुर्नुपर्ने अवस्था पनि छैन, फेरि धेरै दिन बाँकी पनि छैन निर्वाचन, त्यो चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सधैँ तपाईँहरूले प्रश्न गर्नुहोस्, हामीहरूलाई बिग क्वेसन गर्नुहोस् भन्छ। अझ हामीलाई निर्वाचन आचार संहिता पालन गराउनको निमित्त, यो निर्वाचनलाई एकदम मर्यादित बनाउनको निमित्त हामीबाट भएको कुनै कमजोरीहरू छ भने सचेत गराइदिने कामहरू पनि यहाँहरूले गरिदिनुहोस्। म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग त्यो तागत छ, तपाईँहरूले गरेको प्रश्नहरू धेरै भ्यालिड पनि हुन्छ, त्यो पनि म अर्को अनुरोध गर्न चाहन्छु। र अर्को मैले अघि पनि भने एउटै कुरा चाहिँ अहिलेको निर्वाचनले विशेष गरिकन युवा पुस्ताहरू, नवयुवा पुस्ताहरू अहिले एउटा होप लुज गरेको छ, तर यो निर्वाचनलाई हेर्दाखेरिमा जुन लुज गरेको होप छ त्यो होइन रहेछ। हामी राजनीतिमा जानुपर्छ, राष्ट्र सेवामा जानुपर्छ भन्ने अथवा स्वदेशमै बस्नुपर्छ भन्ने कुरा पनि यो चाहिँ माइल स्टोन भन्नुहोस् अहिलेको निर्वाचन। त्यसको लागि हामीहरूको चाहिँ नि संयुक्त प्रयासले, समन्वयकारी भूमिकाले यो एउटा नयाँ इतिहास रच्छ भन्ने पनि म विश्वास गर्न चाहन्छु। र म फेरि भन्न चाहन्छु, हामी यहाँहरूबाट सिक्न नै चाहन्छौँ। एउटा नयाँ पार्टी पनि भएको हिसाबमा, भर्खर सुरुवात सिक्दै गरेको पार्टी भएको हिसाबमा र यसलाई चाहिँ नि एकदम मर्यादित बनाऊँ। त्यसको लागि हाम्रो तर्फबाट के के गर्नुपर्ने हुन्छ, हामी त्यसको लागि चाहिँ एकदम तयार छौँ।